जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। देश बनाउने को हो अनि देश जलाउने को थियो? जेनजी आन्दोलनपछि जनजनले उठाएको यो प्रश्न अझै पूर्ण रूपमा अनुत्तरित छ। यही प्रश्नको उत्तर खोज्ने जिम्मेवारी पाएको उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको छ, तर त्यो प्रतिवेदन अझै सार्वजनिक भएको छैन। प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भइरहँदा गम्भीर प्रश्न खडा भएको छ। प्रतिवेदनभित्र त्यस्तो के छ जसलाई सार्वजनिक गर्नु अघि यति धेरै सोच विचार गरिँदैछ अनि केही राजनीतिक हिसाब किताब मिलाउने खेल पो हुँदैछ कि? के फेरि आयोग बनाएर सत्यलाई केही समयका लागि थन्क्याउने पुरानै नेपाली राजनीतिक अभ्यास दोहोरिँदैछ? नेपालमा आयोग गठन नयाँ कुरा होइन, तर आयोगको प्रतिवेदनमाथिको जनविश्वास कमजोर हुने गरेको छ। किनकि यहाँ आयोगहरू सत्य खोज्ने भन्दा पनि तत्कालीन राजनीतिक सङ्कट व्यवस्थापन गर्न गठन गरिएका उदाहरणहरू छन्। प्रतिवेदन तयार हुन्छ, सरकारलाई बुझाइन्छ अनि सत्ताको अनुकूलता अनुसार दराजमा थन्क्याइन्छ पनि। कहिले कसैलाई जोगाउन, कहिले कसैलाई बलिको बोको बनाउन प्रतिवेदनहरू राजनीतिक हतियार जस्तै प्रयोग गरिन्छन्। अर्को गम्भीर प्रश्न आयोगकै निष्पक्षतामाथि उठेको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आन्दोलनकै क्रममा केही समूहलाई राष्ट्रघाती अपराधी भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेको तथ्य सार्वजनिक भइसकेको छ। यस्तो अवस्थामा प्रतिवेदनको विश्वसनीयता केवल कागजमा लेखिएका निष्कर्षले मात्र होइन, त्यसलाई सार्वजनिक गर्ने पारदर्शिता र त्यसपछि हुने कार्यान्वयनमा देखिने निष्पक्षताले तय गर्नेछ। यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नाम स्वाभाविक रूपमा बहसको केन्द्रमा आउँछ। रासोपाको बहुमतसहित बालेन सरकार बन्ने लगभग निश्चित छ। भदौ 23 र 24 को घटनासँग नाम जोडिएका केही पात्रहरू रासोपा र बालेन्द्र शाहसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धमा रहेको देखिएको छ र तीमध्ये केही प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित भएर संसद भवन छिर्ने तयारीमा पनि छन्। यदि प्रतिवेदनले त्यस्ता व्यक्तिहरूलाई असहज बनाउने तथ्य उजागर गर्यो भने के बालेन सरकारले ती व्यक्तिहरूमाथि पनि उस्तै कठोर निर्णय लिन सक्छ? सुशासनको सबैभन्दा ठुलो परीक्षा आफ्ना मानिसहरूमाथि पनि समान मापदण्ड लागू गर्न सक्ने क्षमतामा हुन्छ। त्यसैले यो प्रतिवेदन केवल एउटा प्रशासनिक कागज होइन, यो राज्यको नैतिकता र नयाँ राजनीतिक शक्तिको विश्वसनीयताको परीक्षा हो। सत्य जस्तो छ त्यस्तै बाहिर ल्याइयो र दोषी जो भए पनि कारवाही भयो भने मात्र जेनजी आन्दोलनको आत्मा जीवित रहनेछ। यदि फेरि पनि सत्ता, सम्बन्ध र स्वार्थले सत्यलाई ढाक्यो भने इतिहासले कठोर प्रश्न सोध्नेछ। देश बनाउने नारा बोकेको आन्दोलन साँच्चै देश बनाउने शक्ति बन्यो कि केवल अर्को सत्ताको कुर्सी चढ्ने भर्याङ मात्र? अब बन्ने बालेन सरकारले सुशासन र पारदर्शिताको सवालमा कुनै नापतौल, बार्गेनिङ वा कम्प्रोमाइज गर्ने ठाउँ नै छैन। जाँचबुझ आयोगको प्रतिवेदन सत्ता, सम्बन्ध वा दबावबाट मुक्त भएर यथार्थको कठोर धरातलमा तयार भएको हुनुपर्छ र यसको कार्यान्वयन पनि कसैमाथि दया माया नगरी, को आफ्नो को पराई हिसाब किताब नगरी सिधै सत्य र कानुनको आधारमा हुनुपर्छ। सत्ताको खेलमा फेरि एकपटक सत्यमाथि खोल हाल्ने प्रयास गरियो भने त्यो केवल एउटा प्रतिवेदनको मात्र होइन, राज्यप्रति जनताले देखाएको अन्तिम विश्वासको समेत निर्मम हत्या हुनेछ।
र अपराध गर्ने छुट कोही कसैलाई छैन। उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदन लगायत बदलिँदो राजनीतिक परिवेशबारे बहस गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिक समाजका अगुवा एवं मानवाधिकारवादी नेता कृष्ण पहाडी। आउनुहोस्, सुरु गरौँ कृष्ण पहाडीसँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यसको छानबिन गर्नको लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गरियो। आयोगले प्रतिवेदन नबुझाउँदै मुलुक निर्वाचनमा गयो र अहिले पनि आयोगले सरकारलाई प्रतिवेदन बुझाएर, प्रधानमन्त्रीले प्रतिवेदन हेरेर फिल्टर गरेर अनि मात्रै सार्वजनिक गर्ने, यो कस्तो खालको नियत हो या सही खालको परम्परा हो?
विगतको बारेमा हामीले यो विषयमा धेरै चर्चा गऱ्यौँ। अबको कुरो सायद यो नयाँ सरकारले त्यसलाई कार्यान्वयनको प्रक्रियामा जाला, किनभने यो सरकारको अभ्युदय कसरी भयो भन्ने बुझ्नुपर्छ। यो संसदको पार्लियामेन्ट नै विगतमा डिजल्भ भयो, आन्दोलन भयो, अब त्यो तितो अध्यायको पटाक्षेप गर्ने बेला आयो। अब रिपोर्ट दियो। अब रिपोर्टको मैले हेरेँ, प्रधानमन्त्रीज्यूले समरी अर्थात् सारांश भए पनि म सार्वजनिक गर्छु भन्नुभएको छ। हेरौँ अघि। अब यो सरकारलाई पनि सुखद ढङ्गले बिदाबारी हुने भयो।
जे छ त्यही सार्वजनिक गरिदिँदा हुँदैन, यो ढाकछोप गरिराख्न जरुरी हुन्छ।
यस्तो गर्नुपर्छ अनि बेला आएपछि गर्नु भएन भने भन्नुपर्छ र कार्यान्वयन पनि गर्नुपर्छ। अब अखबारमा आएका मतलब क्लिप्सहरू चाहिँ फरक फरक छन्, अहिले त्यसलाई आधिकारिक नमानौँ होइन, त्यो त विलम्ब गरे
तयार गर्नमै विलम्ब गरियो, अहिले सार्वजनिक गर्नलाई फेरि किन हिचकिचाट जस्तो चाहिँ सोचेको जस्तो, विचार गरेको जस्तो, अथवा तानामाना बुनेको जस्तो, अथवा केही षड्यन्त्र गरेको जस्तो, सेटिङ गरेको जस्तो किन देखाइँदैछ?
त्यही त। अब आज यही त म निवेदन गर्छु, विगतमा हामीले धेरै चर्चा गऱ्यौँ। राष्ट्रिय मानवाधिकार आयोगले पनि बयान लिएको थियो शीर्ष नेताहरूको, रिपोर्ट ल्याउन सकेन। बीबीसीको रिपोर्ट आयो, त बीबीसीको रिपोर्टमा नयाँ कुरा के थियो र? तपाईँ हामीले हेरेकै त कुराहरू थिए, आफ्नो भाषा पनि बोलेको छैन। हो, टाइमिङ कुन गर्यो, अरूले कुन गर्यो भन्दाखेरि दुर्दान्त नरसंहार त भएको हो नि त, भएको हो नि त। नेपालमा दुईटा धारा एकदमै गलत भयो विगतमा। जो भ्रष्ट बनेका नेता मिडियाले पनि तिनीलाई बोकेर मोर्चाबन्दी गरेर यसरी जिताउने भनेर गरे। आज मिडिया पनि क्रेडिबिलिटी छैन नि, मानवाधिकारवादीको त छँदै छैन। नागरिक समाज भन्नेको त्यसले मलाई तपाईँहरूले गाली गर्नुभन्दा अगाडि नै म भनिहाल्छु कि यो दुखदुखी मात्रै छ, यो हामीले आफूलाई सुधार्ने बेला हो। त्यसैले हामी आफ्नो काम गर्दैनौँ, सङ्कटको बेला आफ्नो काम गर्दैनौँ। न मानवाधिकार आयोगको रिपोर्ट आयो, न यो कार्की आयोगको रिपोर्ट आयो। अब ढिलो भए पनि रिपोर्ट आयो। अब नयाँ सरकार आउँछ अघि, अब प्रधानमन्त्रीले म त हेर्नु होला, फरवार्ड गर्नु होला, मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँ उम्किनु नै होला। अघि उम्किसकेपछि नयाँ सरकार आउने बित्तिकै अथवा अहिले हामीले भन्नुपर्छ कि रिपोर्ट चाहिँ सार्वजनिक गर। लाल आयोगको रिपोर्ट पनि पहिला पढ्न पाइएन, सार्वजनिक भएन। अघि मल्लिक आयोगदेखि नै हो यो। उहिले बल्लभ शमशेर बल्लभ रिपोर्ट के के भन्दै अब म त बुढो भएँ बिर्सिन थालेँ। 47 सालदेखि नै दण्डहीनताको काली लाग्दो सिलसिला छ, बेपत्ता पारिएकोहरूको त्यस्तै छ। अब रिपोर्ट पनि सार्वजनिक हुनुपर्छ, नागरिकले पढ्न पाउनुपर्छ होइन, नागरिकले पढ्न पाउनुपर्छ। तपाईँले रिपोर्ट नल्याउँदा बीबीसीको डकुमेन्ट्रीले तहल्का बचायो
यस्ता घटनाहरूमा नेपालमा चाहिँ तत्कालको लागि आयोग गठन गरिन्छ, त्यसले छानबिन पनि गर्छ, तर त्यसले तयार पारेको प्रतिवेदन सार्वजनिक हुँदैन, दराजमा थन्काइन्छ, आफू अनुकूल छ कि छैन अथवा सत्तामा भएका व्यक्तिहरूको प्रतिकूल भयो भने त्यो प्रतिवेदन सार्वजनिक गरिँदैन। विगतमा पनि मल्लिक आयोग, रायमाझी आयोग, हैन, लाल आयोग, विभिन्न प्रतिवेदनहरू त अलपत्र परे।
हो। त्यस
फेरि पनि गौरीबहादुर कार्की नेतृत्वको आयोगले पनि त्यस्तै किसिमको घटना पुनरावृत्ति नगर्ला भन्न सकिन्छ?
मैले भने नि, यहाँ गोरु बेचेको साइनो सबैको सबैसँग पर्दो रहेछ। सत्तामा पुगेपछि सबैले मालिक ठान्छन् अनि प्रेसर हुन्छ, कसैलाई सुरक्षा निकायको मनोबल घट्ने, कसैलाई पार्टीको मनोबल घट्ने भनेर लुकाइन्छ अनि अर्को घटना घट्छ। त्यसले प्रतिवेदन शीघ्रताशीघ्र सार्वजनिक हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ। होइन भने अरूले ल्याएका प्रतिवेदनमा भर पर्नुपर्ने स्थिति आउँछ। फेरि म बीबीसीको कुरा आउँछु, आज चुनाव अगाडि भएकोले म बोलिनँ धेरै। त त्यो त एउटा फुटेज न छ सबै, तपाईँ हामीले हेरेको कुरालाई सम्पादन गरेर राखेको छ, नयाँ कुरा त केही पनि छैन नि त। मान्छे मार्या त सत्य हो नि त। कर्तव्यच्युत र भ्रष्ट सरकारको विरोध गर्दाखेरि कलिला नानीहरूलाई मार्या त हो नि त, किशोर भएका मान्छेहरूलाई। आज परिणाम के भयो? त्यसकारण मार्नु चाहिँ हुँदैन कसैले पनि।
त्यो रिपोर्ट आयोगको प्रतिवेदन नआउँदै सार्वजनिक भएको थियो, त्यही भएर संशय गरियो।
होइन, अब यसो गरौँ, अब यसो चाहिँ के गरौँ भने आज दुईटा कुरा मैले यो निवेदन गरेँ। दण्डहीनताको यो कहाली लाग्दो सिलसिला अन्त्य हुनुपर्छ र नयाँ सरकारको पहिलो दायित्व नै भदौ 23 का दोषीहरूमाथि कारबाही, राजनीतिक दोषीहरूमाथि, राजनीतिक नेतृत्वमाथि, भदौ 24 को ध्वंस र विनाशका जिम्मेवार मतियारहरूलाई कारबाही र भ्रष्टाचार विरुद्धको म्यान्डेट हो यो, अहिले सुशासनको म्यान्डेट हो। विगतका भ्रष्टाचारका जुन फाइलहरू लुकाइएका छन्, नयाँ फाइल खोल्नु पर्नेछन्, त्यो कारवाही 75%। मैले अस्ति पनि तपाईँको कार्यक्रममा भने चुनाव अगाडि धेरै बोलिनँ निर्वाचन आएकोले, त्यो यो सरकारको काँधमा झऱ्यो। अब सुशासनलाई प्रत्याभूत गर्ने यो सरकारले। अब त्योभन्दा अगाडि एक लाइन चाहिँ म तपाईँसँग लिन्छु। आज अन्तर्राष्ट्रिय नारी दिवस। अब भाषण चुटेर महिला अधिकारको संरक्षण हुँदैन। आधा आकाश ढाक्ने महिला अघि उनीहरूको मान सम्मान र स्वाभिमानको रक्षाको खातिरमा अब साहसिक कदम चाल्ने बेला आयो। यो संसदले नै, नवनिर्वाचित संसदले महिला मैत्री कानुन बनाओस्, विभेदकारी कानुनहरू हटाओस् र एउटा इतिहास रचोस्। नयाँ संसदलाई शुभकामना दिँदै अब पार्टीहरूको त आइसक्यो, जित्नेलाई बधाई, हार्नेलाई पनि म धेरै चाहिँ प्राविधिक रूपमा किन चिन्ता नगर्न भन्छु भने आफ्नो कर्मको फल हो। अघि अब एउटा कुरा त यो रक्सीको धङधङे भने जस्तो निर्वाचनको धङधङेबाट नेपाली समाज चाँडै मुक्त हुनु जरुरी छ। यो प्रतिशोधमा जानु हुँदैन। नम्बर 1, नागरिकको मनमा आज पनि आक्रोश छ। भोट हालेपछि पनि केही सर्टेन एक्सन भएन कानुनी तवरमा भने अर्को वितरणा हुन सक्ने खतरा पनि त्यत्तिकै छ।
फेरि एकले अर्कालाई सिद्ध्याउने, बदला लिने, हैन, त्यस्तो किसिमको प्रपञ्च गर्ने पो हो कि भन्ने किसिमको सन्देह उत्पन्न भएको छ।
त्यसैले निर्वाचन भनेको ऐना हो, आफ्नो अनुहार हेर्नुपर्छ। दोस्रो, निर्वाचन भनेको लोकतान्त्रिक अनुष्ठान हो, पूजा हो। प्राविधिक रूपमा जित हार हुन्छ, परिणाम भनेको प्रसाद हो, जनता भनेको जनार्दन हुन्। त्यसैले त्यो जनता जनार्दनलाई गाली कसैले गर्नु हुँदैन र 100, 200, 500 भोट आयो भनेर कसैले चित्त किन दुखाउनु हुँदैन भने त्यो शीतको थोपा जस्तो हो यो लहरमा। म आज सुनाउँछु उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै स्वर्गीय ऋषिकेश शाह, नेपालको अन्तर्राष्ट्रिय स्तरमा सबै चिनिएको नामुद विद्वान, मतलब कूटनीतिज्ञ, उहाँलाई चुनावको भूत चढ्यो यो 51 सालमा र काठमाडौँ र स्याङ्जाबाट लड्नुभयो। स्याङ्जा उहाँको पुस्तैनी घर अघि, त्यहाँको उहाँको बुवाहरू राजा महाराजा त्यहाँको के के अनि भिरकोटे राजा के के भन्छ, त्यहाँ उहाँको सायद 305 कति भोट आयो र काठमाडौँमा 81 भोट आयो। भनेपछि ऋषिकेश शाह जस्तो मान्छेको त 81 भोट आएको हो भने डाक्टर भेषबहादुर थापाहरूले त हार्नु भएको भने होइन। निर्वाचनमा जय पराजय हुन्छ, यो प्राविधिक पक्ष हो, तिनै जनतालाई बनाउने हो। अब म तपाईँलाई सानो कुरा सुनाउँछु, तपाईँले मलाई र्याख र्याख्दै पार्नुभयो, तर चुनाव अगाडि अस्ति चुनाव अगाडि बोलाउनु भयो र म आएँ, मैले भने नि म बोल्दै बोल्दैन भन्ने। अब म तपाईँलाई दुईवटा कुरा सुनाउँछु। मैले अस्ति एउटा 28 यो चुनाव भयो नि 21 गते बेलुका पनि परिणाम आउनु अगाडि भने, रमाइलो लाग्न सक्छ, म दुईवटा किस्सा सुनाउँछु। दुःख पाइयो यसपालि, धेरै दुःख पाइयो भने चारैतिरबाट चुनाव हुँदैन भन्ने सूचनाहरू आयो, विश्लेषणहरू हुन थाल्यो, कसैको छैन कहाँ चुनाव हुन्छ भन्ने 2 दिन अगाडि पनि निर्वाचनको त्यही भन्ने। अनि हामीले भनेको जाउँ देशव्यापी यात्रामा जाउँ, मतलब मित्रवत प्रतिस्पर्धा र शत्रुताविहीन आचरण भनेर चितवनबाट सुरु थियो। चितवनको कार्यक्रममा मैले पहिले बोलेको थिएँ, हेर्नुहोस् अब यो किस्तीमा राखेर बुझाएको, चुनाव चाहिँ हुनैपर्छ, तर चुनाव हुँदाखेरि एकतर्फी छ है, अब एकतर्फी आउँछ परिणाम र वैधानिक रूपमा वैधानिक तानाशाहको अभ्युदय पनि हुनसक्छ। मैले भनेको कुरा क्लिप्समा पनि राखेँ, कसैले काटेर राखे त मैले भनेको सबैलाई सम्मान गर्दै भनेको कुरा के हो भने हाम्रो काम चाहिँ कसैलाई पनि तानाशाह बन्न नदिने हो। अहिले जुन रिजल्ट आयो यो यति ठुलो बोझ बोकाएको छ,
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 छ।
आउँदैछु म, 2/3 अहिले 49 पोइन्ट समथिङ पर्सेन्टेज छ। अब यो समानुपातिकतर्फ 158 सिट, सरी 58 सिट आयो भने 184 पुग्ने देखियो, 58 आयो भने यता 125, स्वतन्त्रले 26 छ अघि। अब यो 49% स्थिर रह्यो भने या 50 पुग्यो भने 50 को 54, 55, 56 कति हुन्छ त्यो विज्ञले बताउलान्, मलाई थाहा छैन समानुपातिकमा। तर यति ठुलो भारी बोकाइदिएको छ, अब यो भारीले चाहिँ आफै किचिएर लड्न पनि सक्नुहुन्छ, मेरो काम त सजग गराउने हो। यो भारी बोकेर चाहिँ साहसिक कदमहरू चालेर सुशासनको पक्षमा वर्षौँ वर्ष,
अहिले त्यसो भए बाख्राको टाउकोमा भैँसीको सिङ जस्तो भएको छ।
म त्यो भन्दिनँ। कुरो के हो भने हामीले म सैद्धान्तिक होइन सैद्धान्तिक कुरामा जान्छु।
कुनी के को मुखमा कोभिन्डो भन्छन् नि, त्यस्तो भएको हो।
देशमा संविधान संशोधन नभए पनि एउटा एक्सर्साइज भयो, मैले पहिलाको इन्टरभ्यूमा पनि भने, त्यो के हो भने प्रत्यक्ष प्रधानमन्त्रीको पद्धतिमा अभ्यास सुरु भयो।
त्यो भारी बोक्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सक्छ, सक्षम छ।
यस्तो छ नि, अब हेर्न बाँकी छ। के हो भने चुनावमा भोट कसको नाममा मागियो? बालेनजीको नाममा मागियो, गगनजीको नाममा मागियो। त कतिपय ठाउँमा मैले जिल्ला जाँदाखेरि धेरैतिरबाट रिपोर्ट के छ भने मतदाताहरूको ठुलो सङ्ख्याले उम्मेदवारै चिन्दैन थिए, तर घन्टीमा भोट हाले या बालेनजीलाई हाले।
चुपचाप घन्टी छाप।
त्यसले रासपाको जगमा बालेनजीलाई प्रधानमन्त्री बनाउन भोट हालेको हो। त्यसले पार्टीहरू विभाजन हुँदैनन् कि भन्ने मेरो आशा हो। 5 वर्ष चल्छ भन्ने हो, तर अब टुटाइदिने, अन्तर्द्वन्द्व चर्काइदिने तब्काहरू त हुन्छन्। अब भोलि के हुन्छ, भोलि पनि विकृति दोहोरिन्छ नभनौँ, आशावादी भनौँ। आशावादी भन्दा दुईवटा कुरा गरौँ। जुन भारी उहाँहरूलाई बोकाएको छ मूल्यको पक्षमा, अब चुपचाप घन्टी छाप होइन, चुपचाप काम, अब तडक भडक होइन। मैले भने नि यो चुनावी ह्याङओभरबाट सबै मुक्त हुनु जरुरी छ, तर नागरिकै मुक्त हुन सकेका छैनन्। सामाजिक सञ्जालतिर, प्रेसतिर हेर्नुपर्छ, ढुट्याउनुपर्छ यो भने त्यो आक्रोश मत्थर भएको छैन। पुरानो इन्टरभ्यूमा अरू च्यानलमा मैले बोलिसकेको कुरा म दोहोऱ्याउँदिनँ, तर एउटा कुरा तपाईँहरू सबैलाई काम लाग्न सक्छ। मैले भने चितवनमा मैले भने कि यो चाहिँ भन्दाखेरि एकतर्फी छ र यो काङ्ग्रेस एमालेहरूले जिम्मा लाए, एकतर्फी छ, मैदान एकतर्फी थियो, त कति जान्छ भन्ने चाहिँ कसैलाई पनि थाहा थिएन। तर
अहिले त सुनामी नै आयो भनिरहेछन्। अझै
अब यो व्यवस्थामा त्यो असम्भवै जस्तो थियो। मैले इलाहाबादको किस्सा सुनाएको थिएँ। 1984मा आजभन्दा 42 वर्ष अगाडि अमृत साइन्स क्याम्पसमा बिएससीको विद्यार्थी छँदा हामी एक्सकर्सन टुरमा गयौँ। नाम एक्सकर्सन टुर भने साइन्सको घुमघाम अघि, काम चाहिँ चुनाव हेर्ने। अनि हामी अमिताभ बच्चनको सभा पनि हेर्न गयौँ। सबैले अमिताभ बच्चन जित्छ भन्थे, युवा भएका सबै मान्छेले लहर थियो, सुनामी। तर हेमवती नन्दन बहुगुणा त्यहाँ मुख्यमन्त्री भइसकेको नामो राजनीतिज्ञ, उहाँ प्रतिद्वन्द्वी भएकोले उहाँ हार्छ भनेर कुनै अखबारले लेख्न नसक्ने, भन्न नसक्ने। मैले यहाँ साङ्केतिक रूपमा सबैलाई के भनेको थिएँ भने यो त्यस्तै हो, 4,16,000मा हेमवती नन्दनको भोट 1,09,000 आयो, 2,97,000 समथिङ चाहिँ अमिताभ बच्चनको आयो। आज पनि त्यो रेकर्ड कायम छ। त्यो रेकर्ड के कायम छ भने 1,87,000को मार्जिनले जितेको हो। तर त्यसको 40 वर्षसम्म फेरि काङ्ग्रेस पार्टी त्यहाँबाट आउन सकेन। बोफोर्सको काण्डमा नाम आएको हुनाले अमिताभ बच्चनले पनि राजीनामा गर्नु पर्यो। अघि रासपाको लागि यो एउटा पाठ हो। अब एउटा कुरो चाहिँ के भने यसपालि रासपा हार्छ भन्ने जो थिए अब त भन्न मिल्यो नि। अघि म धेरै साङ्केतिक रूपमा बोल्न थालेको छु। भविष्यवाणी गर्दा 100मा दुईवटा मिलेन भने पनि मन खिन्न हुन्छ। अघि अस्तिको इन्टरभ्यूमा पनि मैले 28 गते त्यही भने, साङ्केतिक रूपमा भन्दा अब म खुला के भन्छु भने यसपालि रासपा हार्छ भन्नेहरू या त आँखा फुटेका थिए या त विवेक शून्य थिए। किन भन्दाखेरि
राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको जित स्वाभाविक थियो,
एकदम एकतर्फी, अझ कतिले त क्वेसन के सोध्न सक्छन् भने 2/3 किन पुगेन भन्न सक्छन्। किन भन्नु न, आलोक त आलोक किन ल भन्नु न, संसारभरि मान्छे मारेको छ संसद, त्यो त त्यो पुरानो आन्दोलन जुन भयो नि ऋषि बाबु, त्यो आन्दोलनलाई छापो लगाएको त अहिले मतदाताले नयाँ कुनै गरे होइन नि।
त्यो सङ्केत पहिला नै देखिन्थ्यो।
त्यो आन्दोलनले संसद विघटन गरेर यिनीहरू भ्रष्ट हुन् भनेर फाल्यो, त्यही कुरा यहाँ आएको मात्रै हो। अब गगन थापाजीको बारेमा प्रेसले उहाँलाई धेरै माया गरेर हार्छन् भनेर लेख्न सकेनन्, तर मसँग जति सम्पर्कमा आए प्रेसका मान्छेहरू अरू अफ the record, मैले उहाँको 25% चान्स मात्रै भनेर तपाईँहरू जस्तै सबैलाई भनेको थिएँ। त्यो भ्रष्ट काङ्ग्रेसलाई टिकट दिया हुनाले खायो नि, खायो। अब पनि उहाँहरूको आचरण बदलिन्छ कि बदलिँदैन तपाईँकै कार्यक्रमबाट म भन्छु।
गगन थापा बदलिन सक्नु भएन, सच्चिन सक्नु भएन, त्यही भएर यो गति भयो।
लोभमा पर्नुभयो, पार्टी एक राख्ने यो भन्नेमा होइन होइन, यो त गगन थापाहरूको हातमा नगएको भए मेरो बुझाइ त के हो भने यो त एमाले भन्दा तल 10-12% 8%मा झर्थ्यो काङ्ग्रेस त।
यसरी पराजय बेहोर्नु पर्यो होइन?
यो त गनिमत मान्नुहोस् कि मैले इन्टरभ्यूमै भनिसकेँ, यो काउन्टिङ हुनु अगाडि 17 लाख भोट काङ्ग्रेसको समानुपातिकमा आयो भने नैतिक विजय भयो भन्ने ठान्नुहोस् भनेको थिएँ। अहिले त्यही 17 लाखको हाराहारीमा छ। मैले एमालेको भविष्यवाणी गरेको छु, पहिलो दिन नै के गरेको छु भने 15 लाख भोट आयो भने तपाईँहरू मान्नुहोस् कि तपाईँहरूको नैतिक विजय भयो भन्ने, त्यसमा आयो। तर अब के हो भने ओलीजीको बारेमा मैले एउटा कुरा भनेँ, यो निवेदन गरेँ, मतलब देउवाजी यो सबै जीहरूको बारेमा कुरा गर्न छोडेर मैले के भने भने नयाँ आएको सत्तालाई मैले के भने भने यो घृणा र प्रतिशोधको दुष्चक्रबाट मुक्त हुनुपर्छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, 23-24को दोषीलाई कारवाही गर्नुपर्छ। र म निवेदन गर्न आएको, तपाईँले यहाँ बोलाउँदाखेरि पनि निवेदन गर्न आएको के भने आज नारी दिवस हो, अब संसदमा मैत्री कानुन बनाउनुहोस् मैले भने। दोस्रो कुरो मैले के निवेदन गरेँ भने नेपाल अझै पनि सेन्सिटिभ जोनको रूपमा चिनिन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। अघि फिसिक्क हिंसा भड्किन्छ कि, किनभने यो निर्वाचनबाट सबैभन्दा बढी घाइते भएको मान्छे चाहिँ ज्ञानेन्द्र शाह हो।
यहाँ भूराजनीतिक जटिलता छ,
त्यसपछिका घाइते भएका को हुन् भने पुराना भ्रष्टहरू जो हुन् नि, उनीहरूले आफूलाई राजनीतिक कुलीन ठान्छन्। त्यो राजनीतिक कुलीन जसले ठाने मेरो भोट किन आएन, हामीलाई किन हरायो भने जनतालाई गाली गर्छ। त्यसले हामी भन्छौँ जनता भनेका जनार्दन हुन्, परिणाम भनेको प्रसाद हो। जनतालाई देशलाई कहिले पनि गाली गर्नु हुँदैन। त्यसैले गगन
त्यसमा प्रतिकूल परिणाम आउनेहरूले फेरि पनि विभिन्न खेलहरू खेल्न सक्छन्, धमिलो पानीमा माछा मार्न सक्छन्।
सुन्नु न, म सुधारको कुरा, अब गगन थापाजीहरूको दोस्रो परीक्षा सुरु भयो। तपाईँले सोध्नुभयो भने म यो भन्छु कि उहाँहरूको म्यान्डेट अन्तरिम हो, उहाँहरूको म्यान्डेट महाधिवेशन गराउने हो, तुरन्त महाधिवेशन गराउनुहोस्। यो एक वर्ष खाने चक्करमा जानुभयो भने तपाईँ र देउवामा फरक केही पनि हुँदैन, नम्बर 1। नम्बर 2, उहाँको परीक्षा
तर उहाँहरूको 2.0 त्यत्रो अभियानै फेल खायो,
सुन्नु न, फेल खाएन। तपाईँले बुझ्नु होला कि ज्यान प्राण धुकधुकी राखिदिएका छन् हो भने, धुकधुकी विपक्षको रूपमा राखिदिए नागरिकले, तर त्यो ढिलो भयो, मैले तपाईँसँगै भनेको थिएँ ढिलो भयो।
तर स्वयं सभापतिले नै हार्ने अवस्था बन्यो।
एउटा कुरो नि, सभापतिले हार्ने अवस्था किन बन्यो त भन्ने कुरामा अस्तिसम्म भ्रष्टाचारी सम्राट भनिएको उहाँहरूको सभापति मान्छे मारेको छ, त्यसमा सरकारमा उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई भोट यति पनि किन दिए भनेर पो उहाँहरूले त विश्लेषण गर्नुपर्छ। मुटुमा हात राखेर काङ्ग्रेसलाई भोट हालेको छैन, स्वाभाविक होइन।
यो परिणाम स्वाभाविक थियो त्यसो भए?
यो एउटा जनताको 30 वर्षदेखिको एउटा 25 वर्ष संविधान लागू भएपछिको 20 वर्षको रियाक्सन हो। मेजोरिटी कसैको नहुने हुँदा हुँदा संविधानै संशोधन गर्छौ भने गर, तर यो व्यवस्थाको प्राण हरण नगरी नागरिक सर्वोच्चता गणतन्त्र नबनिकन दिए। अब गगन थापाजीको म आज हरेक कार्यक्रममा म नयाँ नयाँ कुरा भन्छु, तपाईँको आज भन्छु, उहाँहरू 2.0मा सुध्रिनु भयो कि -1मा जानुभयो, अब यो समानुपातिकबाट थाहा हुन्छ। जस्तो उहाँ आफै लड्नुभएको छ, उहाँहरूले आफ्नै काका ससुरालाई टिकट दिनुभयो, बुझ्नु भएन कि नुवाकोटमा, परिणाम त लहर त एकातिर थियो, देखिहाल्नुभयो। अब फेरि आफ्नै ससुरालाई उहाँले समानुपातिकमा ल्याउनु भयो, अनुभवी हाम्रा कोही पुगेन भन्नुभयो भने यो -1मा गयो। यी सुध्रिनै रहेनछन् भने बुझ्नु होला। योभन्दा मैले कति भन्नु
अर्जुन नरसिंह केसी र जगदीश्वर नरसिंह केसीको कुरा गर्नुभएको,
भने व्यक्तिगत नजाउँ, एकजना त हारिहाल्नुभयो। राजनीतिमा के भने यो लोभ लाभबाट माथि उठ्नुपर्छ क्या, परिवर्तित भनेर भनेको छ। आफ्नै नातागोताको टिकटबाट योगदान होला, योगदान होला, योगदान हुने भन्दा त यो परिणाम आयो। म तपाईँलाई अर्को कुरा पनि सुनाउँछु। मलाई जसले सोच
तर नाता नै भए पनि व्यक्ति त योग्य हुन सक्छ नि होइन?
सुन्नु न, योग्य भनेर अब पुरानोलाई सबैलाई बिदा गर्यो। अब फेरि अर्जुन, मैले व्यक्तिगत भन्नु नहुने हो, अर्जुन नरसिंहजीलाई नै उहाँले कोही अनुभवी मान्छे भएन दिने भन्नु भने आफ्नै ससुराले दिने भन्नुभयो, उहाँको सभापतिमा पनि वर्चस्व रहँदैन। त्यसपछि उहाँहरू कति सुध्रिनु भयो यसरी थाहा हुन्छ। अब पुष्पकमलजीको एकजना नाता पर्ने मान्छेलाई मलाई फोन गर्नुभयो चुनाव अगाडि, अनि के छ कसो छ 24 गते आन्दोलन भन्नुभयो। मैले भने चितवनमा त जो लडे पनि जित्छन् अर्कोले, यो रासपाले जित्छ। रेणुजीले यत्रो काम गरेको छ भन्नुभयो उहाँले। म तपाईँलाई नाम नभनिकन भन्छु, भाइहरूले फोन गरेँ, मैले भने हेर्नुहोस् यो नेपो बेबी भन्छ के, नेपो बेबी अभियानबाट सुरु भएको हो, राम्रो काम गरेको भनेर रेणु दाहालले सबैले भन्थे, वचन अलिकति तलमाथि भए पनि
नेपो बेबी र नेपो किड्सलाई स्वीकारेनन् जनताले।
भनेपछि यो लडाउनु भयो भने राम्रो छैन, हार्छन्। चुनावको 1.5 महिना अगाडि नै मैले भनेको थिएँ, होइन यत्रो काम गरेको छ भनेर उहाँले उल्टो मलाई भन्ने कोसिस गर्यो। मैले भने बिग्रिने, मैले त भन्नेलाई त सबै भनेको थियो, जो जसले इन्फर्मल कुरा गर्छन्, प्रेसका मान्छेहरूले सबैले कुरा गर्दाखेरि अब के हुन्छ भने तितो हुन्छ क्या। आज पनि तपाईँले एक दुईजनाको नाम भन्नुभयो,
जनताले यसरी एकै ठाउँमा भोट चाहिँ किन खनाएका होलान्?
यो मत विद्रोह हो नि, फेरि पनि बुझ्नुपर्छ यो चुनावको स्वाभाविक परिणाममा नलिन न ऋषि बाबु, यो होइन, यो मत विद्रोह थियो।
आक्रोशको विस्फोट थियो यो।
यो मत विद्रोहलाई निकास नयाँ सरकारले दिएन भने अर्को विद्रोह हुन सक्छ। म तपाईँलाई मत विद्रोहको कुरा गर्छु आज, यो कसले भोट हाल्यो हालेन भन्ने तर्क गर्नु नै मलाई चाहिँ अहिले बेकार लाग्यो। किन बेकार लाग्यो भने समानुपातिकको मलाई चासो छ, 2/3 पुग्छ कि पुग्दैन भनेर म प्रतिशत मात्रै हेर्छु। अहिले 12 लाख, भोलि 14 लाख, भरे 13 लाख भोट भनेर केही पनि त्यसको मतलब के भने चासो छैन। किन छैन भने थाहै हुँदैन कहाँ कहाँ खुल्यो भन्ने, खालि प्रतिशत कति। अब हेर्नुहोस् प्रतिशत अहिले पनि हेर्दा 49.34% चाहिँ रासोपाको भोट छ। भनेको के हो भने जसले मत हाले दुईजनामा एकजनाले रासोपालाई भोट हाले, प्रत्यक्षतर्फ त झन् धेरै हाले। अघि समानुपातिकमा पनि दुईजना मध्ये तपाईँ र म छौँ भने एकजनाले रासोपालाई भोट हाल्यो। कसलाई गाली गर्नुहुन्छ तपाईँ, कसलाई आरोप लाउनुहुन्छ? यो त तर्क नै छैन यसको त, अभूतपूर्व
दलहरू भित्रैबाट विद्रोह भयो, अझै दलकै नेताहरूले क्याडरहरूले भोट हाले,
दलहरूको भन्ने। अब तपाईँलाई क्याडरको कुरा छोड्नु, तपाईँलाई चारजनाको कुरा, चार थरीको कुरा।
कार्यकर्ताहरूले भोट हाले मौन रूपमा।
म त देशभरि हेर्नुहोस्, मधेसमा गएँ अस्ति भनिसकेँ, म कोशी प्रदेशमा गएँ, 15वटा 13वटा त नागरिक संवाद गरियो, 15वटा जुलुस गरियो, सबै कुरा गरेपछि नोमिनेसन भएपछि म आएँ, म बिरामी परेँ, ढाड उठ्नै नहुने, कम्बर खटक्कैसँगले चाहिँ हड्डीको प्रब्लम भएर 7 दिन हस्पिटलमा थेरापी गरेपछि यो चुनावमा दुःख त नागरिक स्तरमा सबभन्दा चुनाव हुनुपर्छ भनेर हिँडेको त नागरिक संस्थामा मानवाधिकार शान्ति समाज र हामी होइन, अर्जुन पराजुलीजी, हामी, रामरिजन यादवजीहरू, मधेस पहाड सबै खालि चुनाव हुनुपर्छ, हाम्रो लक्ष्य चुनाव हुनुपर्छ भन्ने। अब इन्ट्रेस्टिङ कुरा सुनाउँछु, लहर थाहा भइसकेको थियो, तपाईँले मलाई बकाउन खोज्नुभयो अस्ति त्यो चुनाव अगाडिको 7 दिनको प्रोग्राममा कसको छ भने मैले त्यहाँ सोझै भनेकै थिएँ नि, चुनाव हुन्छ भनेर भनेपछि म यो भविष्यवाणी गरेँ, को आएको मलाई खुसी दुःख होइन, चुनाव भयो हामीले जित्यौँ जस्तो लाग्यो। चुनाव हुँदै पहिले दिन मैले व्यक्त गरेको छु रिजल्ट आउनु अगाडि नै। त परिणाम के भयो भने मान्छे काङ्ग्रेसको होनहार कार्यकर्ता छ या उम्मेदवारै छ, अब त्योभन्दा बढी नाम नभनौँ, श्रीमतीले भोट हाल्नु भएन। किन भन्दाखेरि देउवा दम्पतिलाई देखेपछि पैसा धरधरी डढेको र यो एआईबाट भरेको भनेपछि त ध्वस्तै छ। त्यसको उदाहरण हो दमक। काङ्ग्रेसका 15-20 हजार चाहिँ लट्ठी उठाए पनि आउने ठाउँमा, समानुपातिक आउने ठाउँमा 1300 भोट आएको छ हेर्नुहोस्। किन भन्दाखेरि त्यहाँको उम्मेदवारले बढ्ता व्याख्या गरेर बाटो भन्दाखेरि पनि त्यो नेतृत्वको मार उहाँलाई पर्यो, उम्मेदवारको दोष त होइन। अब तपाईँको
काङ्ग्रेसभित्र अन्तर्घात भयो, काङ्ग्रेस एमाले सबै दल पुराना दलहरूभित्र विकल्प खोजियो।
अन्तर्घात होइन भने तपाईँ सुन्नु न, ए बाबा यो बपौती हो, सुन्नु होइन, बपौती हो, दास हो, अन्तर्घात भनेको शब्द।
लोकमै उम्मेदवारी छ, श्रीमतीले भोट हाल्नु भएन, छोरा र छोरीले रासोपालाई भोट हाले जेनजीले, तपाईँको त्यो चारजनामा एक्लै भयो। एमालेको पनि त्यही हालत हो। नैतिक शक्ति नै समाप्त भएको कर्तव्यच्युतहरूको सरकारको कुराहरू चाहिँ यो ठुलो पाठ हो, दण्डहीनताको उत्कर्ष, नागरिक विद्रोह भने जस्तो यो मत विद्रोह हो है। यसमा यो तपाईँको कसले अन्तर्घात गर्यो, यहाँ गरेमा काङ्ग्रेसले जित्यो, छोड्नुहोस्। त्यसले यो अवस्थामा 17 लाख भोट पुर्याउँदै हुनुहुन्छ काङ्ग्रेसको।
जनताले आफ्नो शक्ति चाहिँ राम्रोसँग देखाइदिए होइन? निर्वाचन अघिसम्म सबै नेताहरूले, विशेष गरी पुराना दलहरूले त रटानै लगाउँथे, यो निर्वाचन प्रणालीबाट, यो संविधानबाट 2/3 ल्याउन त परको कुरा, बहुमत पनि कसैको आउँदैन, बन्ने भनेको हङ पार्लियामेन्टै हो भन्थे।
सुन,
तर त्यसलाई त गतिलोसँग जनताले झापड लगाइदिए होइन?
राजनीतिक सौदाबाजीको युग अन्त्य भयो। पहिलो कुरो त त्यसले अब राष्ट्रपाले कुनै पनि बहाना बनाउन पाउँदैन। संविधान संशोधन गर्ने हो भने पनि सायद उहाँहरूको पुग्छ पुग्दैन अहिले पनि मलाई थाहा छैन, तथ्यमा बोल्नुपर्छ। 2-4 सिट 1-2 सिटले पुग्दैन कि, तर हर्क साम्पाङजीसँगको मिलेर पुग्ने सम्भावना देखियो नयाँकोबाट। यसलाई जनादेश मतादेश के भनौँ भने कर्णालीमा चाहिँ अलिकति यो लहर ढिलो पुग्यो, कर्णाली र केही सुदूरपश्चिममा अघि, बाँकी नेपालमा यो यसको मय भयो भन्ने नै भएन नि,
बालेन्द्र शाह र हर्क साम्पाङहरू मिल्न सक्नुहुन्छ संसदमा?
त्यो अहिले जरुरी नै भएन नि। सब रचनात्मक प्रतिपक्षको जहिले पनि उच्च भूमिका हुन्छ, तर के भने उहाँहरूलाई 133-34 सिट आएको भए कोलाबोरेसन गर्नु पर्थ्यो, त्यो युगै अन्त्य भयो। त्यसैले मैले पहिले भने नि सूत्रमा मैले भने कि अब देश प्रत्यक्ष प्रधानमन्त्री प्रणालीमा गयो, पार्टी नै नचिनेकाहरूले, उम्मेदवारै नचिनेकाहरूले रासोपामा भोट हाले भनेको त्यो बालेन शाहलाई भोट हाले, त्यसले बालेन शाहलाई हाले भोट हो। रासोपाका मित्रहरू पनि भ्रममा हुनु हुँदैन र रासोपाको जगमा बसेर चाहिँ बालेन शाहजीले त्यो गर्नुभयो, एउटा विकल्प दिनुभयो।
बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन दिइएको जनादेश थियो त्यो।
अब म जस्तो मान्छेको चाहिँ चासो के हुन्छ भने लोकतन्त्र त ल्याएको हामीले हो, लोकतन्त्रका मूल मूल्य मान्यता लोकतान्त्रिक भ्यालुजहरू खण्डित परे भने त यो त 99% भोट आएको सरकार भए पनि हामी त विरोधमा उत्रिन्छौँ। त्यसले हामी त वर्षौँदेखि कराउँदै आयौँ शीर्ष नेता भ्रष्ट छन् भनेर, अब त्यो दोषीलाई कारवाही गर्ने बेला आयो नि।
बालेन्द्र शाहले जनताको विश्वासलाई चाहिँ कसरी कायम गर्न सक्नु होला त?
अब त्यो त उहाँको पार्ट हो, त्यो त उहाँहरूको पार्ट।
कायम गर्न के गर्नुपर्छ?
हामीले उपदेश दिनु नै छोटी मुवा बढी बात हुन्छ। त्यत्रो मत ल्याएर जित्नु भएको छ, उहाँहरूका एजेन्डा के के छन्, जनतामा के भन्नुभएको छ। तर म चाहिँ 1 2 3 एउटै देख्छु, सुशासन। सुशासन नभए
उहाँलाई यही आयोगको प्रतिवेदन नै माछी काँडो हुँदैछ भन्छन् नि।
यो केही पनि हुँदैन।
उहाँको आफ्नो वरिपरिको मान्छे हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाहसँग निकट व्यक्तिहरू जसरी जेनजी आन्दोलनका क्रममा जोडिए, मुछिए, उनीहरू अहिले संसद प्रवेश गर्दैछन् जनताबाट निर्वाचित भएर।
यस्तो हो नि, संसारमा ठुल्ठुला आन्दोलन भए, ती आन्दोलनमा दमन गर्ने मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई कारवाही नहुँदा ती व्यवस्था र उपलब्धिहरू उल्टिए। उहाँहरूले पनि बुझ्नुपर्छ कि यो जेनजी आन्दोलनको जगमा भएको चुनाव हो, त्यो आन्दोलनलाई अनुमोदन गरे मात्रै हो। त्यसको अर्थ भदौ 24 को ध्वंसलाई अनुमोदन गरेको भन्ने अर्थमा होइन। दुःखद छ नि ऋषि भाउ, दुःखद के छ भने सारा मूलधारका कैयन मिडियाका मान्छेहरूले प्लान्ट गरे, के गरे भने होइन यिनीलाई जिताउने। तपाईँले ओलीजीलाई कतिपटक इन्टरभ्यू लिए नेपालको मिडियाको मान्छेहरूले हेर्नुहोस् त, ओलीका नजिकका मान्छे जसको मुखै हेर्न चाहँदैनन् जनता, कतिपटक इन्टरभ्यू लिए। मिडियाको त केही प्रभावै देख्दिनँ म त यहाँ सामाजिक सञ्जालको। तर सूचनाको प्रदूषण, सूचनाको सङ्क्रमण, पिप जस्तो घाउ पाक्ने इन्फेक्सन र सूचनाको विद्रुपीकरण यी समस्याका कुराहरू हुन्। अब हामीले आफ्नो आन्द्राभुँडी खोतलेर गर्न सक्यौँ भने तपाईँलाई अझ प्रश्न भन्नुहुन्छ भने म कडै कुरा गर्न आएको, म त के भने म आफै शुद्धिकरणको प्रक्रियामा छु। ओलीजी र देवाजीको सरकार चाहिँ बनाएको आफ्नो घरमा पार्टी गराएर चाहिँ सञ्चार उद्यमीले होइन, त्यसको परिणाम के भयो र त्यो सञ्चार उद्यमी नै उहाँहरूलाई मान्ने कि? हेर्नुहोस्, धेरै कुरामा यो विद्रोह ओली देउवा मात्रै विरुद्ध भएको होइन नि, यहाँको सञ्चार मूलधारका सञ्चार माध्यमहरू पछि केहीले सर्वे ल्याएर आफूलाई जोगाएको मात्रै हो। तपाईँहरू एउटा हो र म तपाईँहरूको कार्यक्रममा आउँछु, नभए म त्यत्रो देशव्यापी रूपमा गएँ, सर्वे गरेँ, मैले त प्रश्नै देखाएको थिएँ, सबै एकतर्फी छ। यो किस्तीमा हालेर बुझाएको, किस्तीमा हालेर बुझाएको हो। अब अहिले 2/3 चाहिँ 1-2 सिटको कमी होला अथवा पुग्न पनि सक्छ, किनभने भविष्यमा ठ्याक्कै गर्न अब बन्द गर्नुपर्छ, आफै मारमा परिन्छ, बोल्दा छुचो बोलिन्छ नेताको भन्ने होइन। तर काङ्ग्रेसमा आमूल परिवर्तनको आवश्यकता छ। त 8-10% 12%बाट 17% पुर्याउनु भयो गगन थापाजीहरूको चाहिँ।
अब परिवर्तन हुन सक्ला त?
यो मालिकले चाहिँ आफ्नो गुजाराको लागि कारबाहीबाट जोग्यो।
जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूको हैसियत के हुन्छ अब निर्वाचनपछि?
ए यस्तो छ हैसियत। हैसियत दुईटा हुन्छ, एउटा यिनै बदमास निस्किउन् र यिनीहरूको कमजोरीबाट खेलेर अन्तर्द्वन्द्वबाट फर्केर आउँ भनेर अर्काको पतनको कामना गरेर बस्ने, एउटा आफूलाई शुद्धिकरणमा लाने। तर सबैले के बुझे भने निर्णायक हस्तक्षेप राजनीतिमा कसले गर्यो त? युवा पुस्ताले गर्यो। युवा पुस्ताले गरेपछि त्यो आश्चर्य हो नि, संसारकै इतिहासमा आश्चर्य हो भने यो चुनाव धेरै मानकहरू ब्रेक हुँदैछन्। मैले त भने हो, म दावा गर्दिनँ यसले यति ल्याउँथ्यो भनेर भन्ने, तर तपाईँको के छ भने हरेक दुईजनामा जस्तो घरमा श्रीमान श्रीमती छन् भने यहाँ यसले भोट दियो दिएन भन्ने कुरा भएन, एभरेजमा एकजनाले भोट हाल्यो, चारजना छन् भने दुईजनाले भोट हाल्यो, घर घरले भोट हाल्यो। अब त्यसलाई मैले मत विद्रोहको संज्ञा दिएँ, थामी नसक्ने एक्सपेक्टेसन भन्छ।
निर्वाचनमा पराजय बेहोर्ने पुराना दलका नेतृत्वले राजीनामा दिनुपर्छ?
अब हेर्नु राजीनामा दिएर अब युवा पुस्ताले हिँडाउँछन् र कारवाही गर्छन्, जो पुराना भ्रष्ट छन् त्यो त कारवाही हुन्छ भन्ने म पनि आशामै बाँच्नुपर्छ संसार, अघि कारवाही हुन्छ भन्ने मलाई लाग्छ होइन। अब नयाँले युवा पुस्ताको भावना
उहाँहरूले राजीनामा दिनु भएन भने जबरजस्ती उहाँहरूलाई निकालिन्छ।
कसले निकाल्ने र? अब भोटबाटै निकालिहाल्यो नि, ठाउँै नदिएपछि सिद्धि भने भोलि समानुपातिकमा घुस्रे मात्रै हो, चुनावमा त अब भविष्य छैन।
मैले दलको कुरा गर्दैछु, दलको नेतृत्वबाट।
आज पनि एउटा ह्याङओभरबाट हामी मुक्त भएको छैनौँ। हामीले पुराना तिनै दललाई हामीले धेरै ठुलो ठान्यौँ क्या, उहाँको धेरै कुरा नगरौँ,
जसरी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापा हुनुहुन्छ, नेकपाको संयोजक प्रचण्ड हुनुहुन्छ,
यस्तो छ उहाँहरूको अब कुरा नगरौँ, जनताले दण्डित गरिसक्यो। त्यसैले जनताले यति ठुलो दण्ड दिएपछि हामी उत्ताउलिएर फेरि हाम्रो इगोलाई किन व्यक्त गर्ने होइन? अब बल चाहिँ सरकारको कोर्टमा गयो। नम्बर एक, अघि आफ्नो आफ्नो कर्म हो। म चाहिँ पुरानो स्ट्यान्ड एउटै कायम गर्छु, त्यसका लागि हेर्नुहोस् धेरै मार पनि खपेको छु मैले। भन्दा के भने भ्रष्ट मान्छेहरू जो हाम्रै संस्थाबाट निकालिए, खराब मान्छेहरू जसलाई चाहिँ कारवाही गरियो वैधानिक ढङ्गले, त्यस्ता मान्छेलाई लाएर पैसा खिलाएर काङ्ग्रेसकै नेताहरूले हाम्रो विरुद्ध धेरै बोलाए लेखाए, तपाईँहरूकै प्रोग्राममा पनि बोलाए, के फरक पर्छ? बालेन शाहजीको बारेमा आज म तपाईँलाई एउटा जानकारी दिन्छु। बालेन शाहलाई जसले लुसिफर भन्यो नि, सौरभ भन्ने दिनेश सत्यालजी, उहाँ को हो तपाईँहरूलाई थाहा छ? निरन्तर 62 सालपछि गणतन्त्र आएपछि मलाई गाली गर्ने मान्छे हो, पहेँलो लुगा लगाएको मान्छे, पैसा ल्याएर बाँड्छ भनेर नाम नभन्ने, साङ्केतिक रूपमा भन्ने, अहिले बालेनजीतिर सल्किनु भयो। म त राजनीतिमा थिइनँ, बालेनजीलाई त पोसायो, झन् फाइदा भयो। यी मान्छे कस्ता प्रवृत्तिका मान्छे हुन् भने आज मैले नाम भन्नु पऱ्यो, विद्वताको आडमा विष खोल्ने मान्छे हुन्, लोकतन्त्र विरोधी विष। जब बालेन शाहजी पपुलर हुनुभयो, यिनीहरूले बालेनलाई दुनियाँ बने, रविजी पपुलर हुनुभयो र राजतन्त्रको बारेमा रात होइन देश चलाउनु छोडो न, राजतन्त्रको बारेमा जब स्ट्यान्ड लिनुभयो कि आउनुहोस् प्रतिस्पर्धा गरौँ भनेपछि यिनीहरूले गाली गर्न थाले।
देश जलाउने भन्नुभयो उहाँहरूले।
पागल भइसक्यो एउटा वर्ग, सामाजिक सञ्जालमा बसेको छ, यो गरेको छ, ज्योतिषी चुनाव हुँदैन भनेको छ, यो हुन्छ भनेको छ, भन्दा के भने मर्यादाविहीन ढङ्गले यो पागलपन। त्यसैले लोकतन्त्रले निकास दियो, खुसी मान्ने अवस्था छैन, किन युवा पुस्ताले विद्रोह गरेको हो यो। त्यसले मैले त यसलाई निर्वाचन होइन मत विद्रोह भने र देश प्रत्यक्ष निर्वाचन प्रणालीमा गयो। गगनजीलाई भन्दा बालेनजीलाई रोज्यो र गगनजी पराजित हुनुभयो। नभए अमरेशजीको ठाउँमा चाहिँ मैले 21 गते बेलुका चुनाव सकिने बित्तिकै एउटा लाइभ इन्टरभ्यूमा भनेको कुरा दोहोऱ्याउँछु, कसले जित्छ भन्नुभयो, अब गाह्रो पऱ्यो मलाई थाहा त थियो, तर मैले के भने भने हेर्नुहोस्, एन्टी इन्कमबेन्सी भनेको अब 13 वर्ष सांसद भइसक्यो रहेछ भने उसले जित्नुभयो गगनजीले। अब मधेसमा लहर छ बालेनजीको, चाहिँ रासोपाको लहर छ भने त अमरेशजीले जित्नुभयो। अब लहर छ भन्ने कि आँखा फुट्याले देखेन कि चाहिँ विवेक शून्यले देखेन भनेपछि यो प्रष्ट चुनाव थियो। अब प्रष्ट चुनाव सिट कति आउँछ भन्ने चाहिँ धेरैलाई थाहा थिएन, स्वयं रासोपाकै मान्छेलाई पनि थाहा थिएन। त्यसले चुनावमा धेरै गफ गर्नुभन्दा पनि अबको बाटोमा कुरा गर्नु राम्रो हुन्छ। अबको बाटो भनेको चाहिँ अनावश्यक आश्वासनहरू दिनु हुँदैन। निर्वाचन आयोगका धेरै सकारात्मक पक्ष छन्, एउटा कमजोरीलाई सच्याउनुपर्छ। यी नेपालमै भएका मान्छे, होल नेपाल समानुपातिकमा एउटा कन्स्टिट्युएन्सी होइन। तपाईँको इन्टरनेट छैन अहिले सबै बुथ बुथमा, नाम त तपाईँले हामीले घरमै हेऱ्यौँ नि त। झापाको मान्छे काठमाडौँमा छ भने समानुपातिकमा मत हाल्न दिनु पर्थ्यो, प्रत्यक्षतर्फ नदिए पनि। विदेशमा बस्ने नेपालीको कुरा छोड्नु हामीले। त्यसले यो चुनाव अभूतपूर्व किन हो म तपाईँलाई सुनाउँछु। एकजना मान्छे मारिएनन्, 12 जना मरे, प्राकृतिक प्रकोप र आफ्नै हार्ट एट्याकहरूले मरे। तर चुनावी द्वन्द्वमा हिंसामा एकजना पनि मारिएनन्। अब पनि हिंसा हुन दिनु हुँदैन। यो विजय र पराजयको
त्यसमा सरकार, निर्वाचन आयोग अनि सुरक्षा निकायको भूमिका चाहिँ अहम देखिन्छ, प्रशंसायोग्य देखिन्छ।
सेना प्रहरी सशस्त्र सबैलाई धन्य र सेना प्रहरीलाई त के धन्यवाद दिनुपर्छ भने सुरक्षालाई त सुरु नैदेखि र त्यो अराजकताको चाहिँ निबोड्थ्यो क्या उसले, सुरु नैदेखि मुभ गर्थ्यो, पछि खेल्नै पाएन। नभए चारजना मान्छेले पनि भाग्न सक्थे। हेर्नुहोस्, एउटा अभूतपूर्व कुरो।
कहीँ केही घटना हुन पाएन, शान्तपूर्ण हिसाबले निर्वाचन सम्पन्न हुन्छ।
दोस्रो, घृणाको त्यस्तो वर्षा हुन पाएन अघि निर्वाचन। अब ठुलो आमसभाहरूभन्दा पनि रोड सोहरूबाटै काम लाग्यो होइन। मैले भनेको थिएँ कि बालेनजीहरू जहाँ उभिनुहुन्छ त्यहाँ चाहिँ जुलुस जस्तो बन्छ, जहाँ बोल्नुहुन्छ त्यहाँ आमसभा जस्तो बन्छ। अनि यिनीहरूले चुनाव हार्छन् भन्ने त्यो त के भने त्यो विवेक शून्य हो। जसले टिप्पणी गरे त्यो विवेक शून्य थियो। अब उम्मेदवारले भन्नु चाहिँ स्वाभाविक थियो, तर त्यही आशा जगाएको उनीहरूले निर्वाचन भयो, यस्तो हुन्छ भने फेरि किन निर्वाचन गर्थे होला र। अघि
जसरी तपाईँले भन्नुभएको थियो पूर्व प्रधानमन्त्रीहरू संसदमा कोही पनि आउनु हुँदैन, एकजना पूर्व प्रधानमन्त्री प्रचण्ड बाहेक अरू सबै जो जो प्रतिस्पर्धा हुनुहुन्थ्यो उहाँहरूले चुनाव हार्नुभयो, केही प्रतिस्पर्धामै भाग लिनुभएको थिएन। अब कसरी अघि बढ्छ त संसद?
हेर्नुहोस्, सन्देश होला, जनताले दिएको मतको सम्मान गर्नुपर्छ। जस्तो ज्ञानेन्द्र साईजी जित्नुभयो, हाम्रो त भाइ नै हो अघि, अब उहाँको विचार फरक भए पनि, तर के छ भने ज्ञानेन्द्र साईजीलाई बिउ राखिदियो होला एक सिट दिएर, यसरी बुझौँ न नागरिकले, बिउ जोगाइदियो अघि, नभए त 3% आए पनि पाउने नपाउने के के विवाद चलिरहेको थियो, मलाई थाहा छैन थियो अघि।
राप्रपाको बिउ जोगाइदियो।
अब एकजना आयो 3% पनि आउला, राप्रपाको बिउ जोगाइदियो र सन्देश दियो कि तिमीहरूले धर्म र धर्मको नाममा चाहिँ जुन वितण्डा बचाउन खोजेको छौ राजा ल्याउने, त्यसलाई खारेज गरिदियो। अहिले मोर्चा परेको त ज्ञानेन्द्र शाह हो नि। शेरबहादुर देउवा जस्तो मान्छे ठग लोकतन्त्रको कुरा गरेर ठगी गर्नुभएको, मत हाल्न पनि आउनु भएन, त्यत्रो सङ्कटको बेला काङ्ग्रेसलाई एक मत पनि हाल्न पर्नु भएन। यी सबै चिन्ने कि चिनेन? अप्रिय शब्द भन्नु गाह्रो हुन्छ हेर्नुहोस्, सङ्कटको बेला चिनिन्छ नि त मान्छे, आत्मैदेखि के रहेछ भन्ने कुरा त लात घुसा त काङ्ग्रेसले लाएको होइन नि त, बुझ्नु भएन के? त्यसैले कुरा के भने पुष्पकमल दाहालजीलाई चुनाव जितायो, किन जितायो होला? ल हजुरबा तपाईँ हेर्नुहोस्, तपाईँ छोरा र नाति नातिनीहरूको अब चाहिँ तपाईँ चाहिँ स्पेक्टेटर भनेको ए बाबु यसो गर, यसो ठिक यसो नठिक भनेर तपाईँको अनुभव काम लाग्छ भनेर बिउ चाहिँ जोगाइदियो भने अब तपाईँ बिदा लिनुपर्छ है यसपछि भनेर सन्देश दियो। अब उहाँले त्यसलाई सम्मानजनक बिदाईको रूपमा लिन सक्नुभयो भने हो राम्रै होला,
संसदीय राजनीतिका चतुर खेलाडीहरू बिनाको संसद चाहिँ कस्तो होला त? अब
होइन के का छ भ्रष्ट खेलाडीहरूलाई फालिदियो। र मैले त भने नि लोकतन्त्रै सङ्कटमा छ त, अन्तर्राष्ट्रिय परिस्थिति भयावह छ, युद्ध निषेध शान्ति निषेध भन्यौँ हामीले छ नि त।
अहिले पनि सङ्कटमा छ लोकतन्त्र।
ल तपाईँको आएर भारत पाकिस्तानको युद्ध भएपछि इरान र उसको युद्ध भयो, पाकिस्तानको पहिला के अरे इरान र इजरायलको युद्ध भयो, हामी त विरोध गऱ्यौँ।
यो मध्यपूर्वको तनावपछि नेपालमा पनि केही समस्या हुन सक्छ।
अहिले त चौर मध्यपूर्व त अब समस्या त युद्धका दुष्प्रभावहरू कति बाचिटाहरू बढाएको छ, अमेरिकाभित्रै हाहाकार सुरु हुन लागेको छ। अहिले युद्ध कसरी लडिन्छ थाहा छ? दुईटा, ड्रोनबाट र मिसाइलबाट। किनभने आकाशे सीमा प्रवेशै गर्न पाउँदैन इरानले कतिपयमा, या इरानको ड्रोन र मिसाइलको यति महँगो हुन्छ, अरब अरब रुपियाँ पनि एउटा मिसाइलको नेपाली रुपियाँ पर्छ, ड्रोनको करोडौँ अरबौँ रुपियाँ पर्छ, कहाँ चङ्गा उडाए जस्तो हो र। त्यसको विश्वव्यापी इकोनोमीमा दुष्प्रभाव परेको छ। यो बेलामा अन्तर्राष्ट्रिय समुदायको विशेष गरेर शक्ति राष्ट्रहरूको छिमेकीहरूको स्वार्थ भनेको आफ्नो सामरिक स्वार्थ मात्रै हो, लोकतन्त्र होइन है। त्यसैले आफ्नो स्वार्थ मिल्ने बित्तिकै लोकतन्त्र धरापमा पर्न सक्छ। यो बेलामा नेपालको युवा पुस्ताले थेगे, अब त्यो युवा पुस्तालाई सन्तुष्ट गर्नु भएन भने त जान्छ लोकतन्त्र। त्यसैले लोकतन्त्रलाई थेगे कि अहिलेको युवा पुस्ताले हो। ओहो, त्यो आफूप्रति जुन अभूतपूर्व विश्वास गरेको छ त्यो विश्वासलाई सार्थक सिद्ध गर्ने दायित्व राजसपा र अब बालेनजीको टिमको हो।
सङ्घीयता, त्यसपछि शासकीय स्वरूपको पक्षहरू छन् नि, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका विभिन्न मुद्दाहरू उठान गरिन्थ्यो नि, त्यसमा चाहिँ कसरी सेफ ल्यान्डिङ गराउनुपर्छ?
हेर्नुहोस्, अब सेफ ल्यान्डिङको दुईवटा कुरा छ। अघि मधेसबाट अत्यधिक मत पाएको र मधेसबाट यो लहर सुरु भयो। म त भन्छु चुनावै गराएको मधेसको कारणले चुनाव भयो। मधेसकी युवाहरूले जुन ढङ्गले निर्वाचनमा सामेल भयो नि पहिले, जसको पक्षमा रह्यो भने पहाडका युवाहरू, मधेसका युवा, कोही गगनजीको, कोही चाहिँ लामिछानेजीको, कोही चाहिँ बालेनजीको, त्यसले सबै हक्क नभक्क भयो, भौचक्का भयो। चुनाव नगर्ने भन्ने तब्का त सबै चाउरिएर बस्नु पर्यो। हेर्नुहोस्, बडो भयावह स्थिति थियो। त्यसले युवा पुस्ता त्यसरी जाएपछि अबको तपाईँको बाटो भन्नुभयो एउटा लोकतान्त्रिक गण सङ्घीयताको कुरामा आज पनि म प्रश्न छु, मधेसलाई विश्वासमा नलिकन सङ्घीयता चलाउनु भयो भने दुर्घटनामा जान सक्छ है। यो कुरा म बारम्बार
मधेसवादी दलहरू पनि फेरि बढारिए,
सुशासनमा उहाँहरू फेल हुनुभयो। त्यसैले अनुभवी मान्छे संसदमा नभएको होइन नि, भ्रष्ट निकममा नालायक भयो भनेर हो पनि म भन्दिनँ, अघि साइड लगाइदियो।
तर प्रदेश सभा खारेज गर्नुपर्छ भन्नेहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, होइन?
अब हेर्नुहोस्, हिजो
सङ्घीयतालाई बलियो बनाउनुपर्छ भन्नेहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्।
पब्लिक खपतमा कसले के भन्यो छोडिदिनुहोस्। अब रासोपाले 2 वर्षमा क्यान्डिडेट कसरी चयन गर्छ प्रदेश सभाको र चाहिँ स्थानीय निकायको, म चाहिँ एउटै सुझाव तपाईँले भनिहाल्नु भएर दिन्छु। अब स्थानीय निकायलाई दलको छायाबाट मुक्त राखौँ, पछाडिबाट सपोर्ट गर्नुहोस्, हाम्रो उम्मेदवार त्यसमा आपत्ति छैन, तर उम्मेदवार चाहिँ निर्दलीय नै दिउँ। स्थानीय निकायलाई यो राजनीतिक दलबाट मुक्त राखौँ, किन स्थानीय निकायको धेरै ठुलो अर्थ छ सेवामुखी यो राजनीतिमा। अघि
स्वतन्त्र हिसाबले लड्नु पर्यो स्थानीय तहमा।
मतलब यसलाई दलको छायाबाट मुक्त राख्न के गर्न सकिन्छ? किनभने अहिले पनि स्पिरिट त त्यही हो नि, जस्तो स्थानीय निकायका प्रमुख जनप्रतिनिधिले प्रचार गर्न पाइँदैन भन्यो, कसै कसैले गरे, त्यो भनेको त राजनीतिक छायाबाट मुक्त हो भने हो नि त, होइन? फेरि म दोहोऱ्याएर तेह्र्याएर भन्छु, अब संविधान संशोधन गर्ने यसको प्राणलाई धुकधुकीलाई राखेर लोकतान्त्रिक गणतन्त्रलाई राखेर बाँकी के गरे त उहाँहरूलाई म्यान्डेट दियो भने त उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर स्वतन्त्रता
संविधान संशोधन गर्न चाहिँ कति सहज छ त? किन भन्दा राष्ट्रिय सभा पनि छ, अप्पर हाउस र लोवर हाउस छ।
यस्तो छ नि, त्यसको दबाई छ,
राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको 0 सिट छ।
सुन्नु, त्यसको दबाई पब्लिकले चाहेको भने निकालिहाल्छन् नि। अबको 2 वर्षमा प्रदेश सभा र उसको चुनाव स्थानीय निकायको भइसकेको हुन्छ। त्यो र यही स्पिरिटको मतदाता हो भने आउने 2 वर्षको 1/3 राष्ट्रिय सभामा उहाँहरूको वर्चस्व हुन्छ, 4 वर्षमा उहाँहरूकै वर्चस्व हुन्छ।
र 4 वर्षपछि त उहाँहरूले संविधान संशोधनको नजिक पुगिहाल्नुहुन्छ नि। भ्रष्ट होइन, भ्रष्ट नेतालाई कारबाही गर्दा साथ दिन्छन् कि भिडन्तमा आउँछन्?
निमिट्यान्न हुँदैछन् उनीहरू।
जस्तो इतिहासमा गरेको सबैभन्दा ठुलो भुल काङ्ग्रेस र एमालेको मैले देखेको, काङ्ग्रेस र एमालेको इतिहासले चाहिँ संसद विघटन गरेर ओलीजी हेलिकप्टर चढेर भाग्या त जनताले देखे नि त, होइन भनेर जेनजी आन्दोलनलाई अपराधीकरण गरेर भनेर अनुमोदन गराउन जनतामा जानुभयो। अब यो मान्छे मारेर ठिक कि बेठिक भन्ने जनमत सङ्ग्रह जस्तो भइदियो चुनावहरू। दोस्रो, शेरबहादुरजीको घरबाट पैसा जल्या देखेका छन्, भ्रष्टाचार सम्राट र सम्राज्ञी भन्ने आम पब्लिकमा छ, विद्रोह पहिल्यै भइसक्यो हो, पब्लिकले क्रान्ति गरे होइन नि।
तर उहाँहरू त भन्नुहुन्छ नि त डिजाइनमा भएको थियो जेनजी आन्दोलन, सेटिङमा भएको थियो।
त्यही त गगनजीहरूले गर्नुभयो।
भदौ 23 गतेको घटना सरकारबाट घटाइएको थिएन।
सुन्नु न सुन्नु, अब त्यो सिद्ध, अब 23 गतेको कुरा चुनावले यति मार खानुभयो, बके रहेको सकेको पनि यस्तै कुरा उहाँहरूले गर्नु भने जान्छ। त शेरबहादुरजीले फेरि ओलीजीसँग कम्प्रोमाइज गरेर,
अब केपी शर्मा ओलीलाई यदि कारवाही गर्न खोजियो भने मुलुक द्वन्द्वमा जान्छ भनेर एमालेका नेताहरूले चेतावनी दिएका छन्।
मैले तपाईँलाई यही भने नि, भ्रष्टाचारी र दुराचारीहरू र हत्याराहरूलाई कारबाही गर्दाखेरि उहाँहरू भिडन्तमा आउनुहुन्छ कि उहाँहरू सहयोग गर्नुहुन्छ, कुरो यही हो।
प्रमाणित त हुनु पर्यो नि फेरि, भ्रष्टाचारी हो कि हत्यारा हो कि के हो।
अब प्रमाणित त त्यसैले त हामी आयोगको रिपोर्ट हामी पर्ख्यौँ न, आयोगको रिपोर्ट हामी पर्ख्यौँ अघि, के नबुझौँ नबिर्स्यौँ भने कानुनविहीन र चाहिँ मतलब लोकतान्त्रिक मूल्य मान्यताविहीन ढङ्गले कसैमाथि आक्रमण पनि गर्नु हुँदैन। सत्ता आफ्नो हातमा आयो भन्दैमा प्रक्रियागत गर्नुपर्छ। चुनाव जितेर आए भन्दैमा मेरा सबै खत माफ गर्दै भन्ने नयाँले पनि सोच्नु हुँदैन, नयाँ या पुरानोले पनि सोच्नु हुँदैन, मूल्यबाट चल्नुपर्छ।
बालेन्द्र शाह र रवि लामिछाने बीचको एकता कति समय जाला, टिक्न सक्छ?
यस्तो नि, जनताले दिएको म्यान्डेट चाहिँ के हो, म त्यति मात्रै एक लाइनमा, जनताले बालेन शाहलाई प्रधानमन्त्री भनेर म्यान्डेट दिया हो। यो भ्रमबाट मतलब के भने अरू चाहिँ अरू भ्रममा छन् मेरो नामबाट आएको भने मुक्त हुनुपर्छ। बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको हुनाले यो लहर आएको हो अघि। अब त्यसैले उहाँले लोकतन्त्र विरोधी आचरण प्रदर्शन गर्नुभयो भने अथवा चाहिँ उहाँले केही ठुलो गल्ती गर्नु भएन भने विधानसम्म ढङ्गले पार्टीहरूले गर्ने, संसदले गर्ने भनेर काम गर्न दिनुपर्छ। 5 वर्ष
नेपालमा 2/3 अनि झन्डै 2/3 को संसद पटक पटक फेलियर भएको छ क्या। त्यही भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के होला भनेर मैले बुझ्न खोजेको।
फेलियर भएको छैन, इतिहासको अपव्याख्या भयो। म तपाईँलाई होइन होइन होइन, फेलियर कहिले भएको छैन।
मध्यावधिमा जानु परेको छ।
15 सालमा भएको भएन भएन, 15 सालमा सुन्नु सुन्नु, इतिहासको अपव्याख्या गरियो।
2015 सालको कुरा गरौँ, 64 सालको कुरा गरौँ, होइन 74 सालको कुरा गरौँ,
सुन्नु सुन्नु, 74 सिट ल्याएको नेपाली काङ्ग्रेसले, कुनै भ्रष्टाचारका केस पनि थिएन, वैदेशिक नीतिमा केही पनि थिएन। राजा महेन्द्रको महत्वाकांक्षाले 17 साल पुस 1 गते भएको, फेल भएको होइन। नम्बर 1, लोकतन्त्रको कुनै पनि दोष छैन, गराइएको हो।
तर बिचमै दुर्घटना त भएको हो नि त।
किनभने अहिले पनि चुनाव हारेका मान्छेको कुरा धेरै सुन्ने हो भने ती त बहुमत जस्तो देखिन्छ नि। भोलि तिनै मान्छेले भनेको कुरा सुनेर त भएन नि, त्यसले 5 वर्ष चल्न दिनुपर्छ। हेर्नु, मेरो त म त लोकतन्त्र ल्याउने मान्छे हो नि त, गणतन्त्र ल्याउने मान्छे हो, म कुनै पार्टीको त होइन। जो लोकतन्त्रसँग नजिक छ, जोगाउँछ, हामीले त्यसलाई धाप मार्ने हो होइन। चुनावमा त हामीले कसैको प्रचार गऱ्यौँ न, नस बुझिसकेको थियो चुनाव हुनुपर्छ भनेर कुद्या हो। त्यसैले दोस्रो कुरामा जानुहोस् इतिहासमा, दोस्रो 2/3 नजिक कहिले आएको हो? यस्ता चुनाव आयो नि 74 सालमा पनि मैले सबैतिर भनेको थिएँ, यो नियर एबाउट 2/3 नजिक पुग्छ। 174 मात्रै थियो, 184 थिएन नेकपाको त्यो बेलाको। उहाँहरूलाई पचेन, उहाँहरूलाई नपचेपछि विघटनमा गयो, संसद 2-3 ताल विघटन गराउनु भयो। तेस्रो पटक चाहिँ 2/3 आएको होइन, काङ्ग्रेस र एमाले मिल्दा नियर एबाउट 2/3 सङ्ख्या पुग्न पुग्न लागेको हो। त्यो उहाँहरूलाई पचेन, कुरो बुझ्नु भएन। त्यसको लागि पब्लिक आजित भयो, नागरिकले मत विद्रोह गर्यो कि तिमीहरूलाई संविधानै संशोधन गर्नुपर्छ भने ल लाउन त मिलेर गर भन्नेदेखि लिएर सुशासनका, अब मलाई राजनीतिक सौदाबाजीले दिएन, मलाई फलानु पार्टीले दुःख दियो भने केही पनि ठाउँ दिएन। अब डाडु पनि सबै दियो, तर डाडु पनि सबै दिँदा दुईवटा काम गर्नु हुँदैन। एक, अघि तातो मतलब भोको गोरुले तातो खोलेमा मुख जोते जस्तो गर्नु हुँदैन। यो नेपाली प्रख्यात उखान हो। अघि कतिपय मतलब के भने राजनीतिज्ञहरूले पनि भने होइन। अब यो कुरो चाहिँ त्यसले यो मत विद्रोह जुन हो यो आकस्मिक होइन, यो 23 गते नै विद्रोह भएको हो। त्यो 23 गतेको प्रोटोटाइप यसलाई अनुमोदन गरिएको मात्रै हो र हत्या हिंसालाई चाहिँ खारेज गरिएको, भ्रष्टाचारलाई खारेज गरिएको हो। नभए यो लेभलको मत विद्रोहमा पुग्न धेरै वर्ष लाग्न सक्थ्यो।
हिन्दू राष्ट्रको सन्दर्भमा चाहिँ के गर्न सक्छ?
हेर्नुहोस्, दुईटा कुरामा जानुहोस् न तपाईँहरू। सुशासनका कुरा भयो भने के को हिन्दू राष्ट्र, के को अरू, के को यो भन्ने सबै कुरा सुशासनमा भर पर्छ। अघि त्यसैले धर्म जातिका कुरामा हामी अहिले नजाउँ, सरकारलाई काम गर्न दिउँ, खबरदारी गरौँ सचेतको, किनभने प्रतिपक्ष नयाँ मात्रै छ होइन, पुरानो पनि छ। अघि जस्तो नेपाली काङ्ग्रेसको बारेमा आज म तपाईँलाई एउटा कुरा बताउँ।
अहिले प्रतिपक्ष भनेको त सञ्चार माध्यम, नागरिक समाज,
अघि मनाङमा त्यो त्यो पनि आफू शुद्ध हुनु पर्यो पहिला पब्लिक। मनाङमा र रसुवामा चाहिँ अलिक विपरीत केमिस्ट्री हो, त्यहाँको फरक छ पृष्ठभूमि, भोट पनि। जस्तो मनाङमा त पहिल्यै सहमति भएको, चिठा हालेर लेनदेन के के भएर भरे हो, खालि एउटा उम्मेदवारी परे हुनाले भोट भएको मात्रै हो। अघि रसुवाको छोडेर काङ्ग्रेसमा कोही पनि पुरानो मान्छे जितेनन्, मेरो जानकारीमा चाहिँ छैन है अहिले। अघि सायद एमालेमा पनि जो जिते पुरानो मान्छे जिते जस्तो त
पदाधिकारीहरू सबै पराजित काङ्ग्रेसको पनि एमालेको पनि
मलाई भयो। अब त्यो सन्देश त्यो सन्देश के हो त भन्नु न, नयाँ पुस्तालाई देऊ। अब कमण्डलु बोक्ने भने कमण्डलु बोक,
अब नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गर।
पुस्तान्तरण त सोझै गइगयो नि। त्यसले अघि भने नि मैले रमाइलोसँगले देखेको पुष्पकमल दाहालजीलाई हजुरबाको रूपमा संसदमा छिराइदिए कि हजुरबाले के हो भने त्यहाँ अभिभावकीय पनि होइन, त्यहाँ गएर चाहिँ उहाँहरूको नियर एबाउट चाहिँ अघि 12-14 सिट कति हुन्छ, बढीमा 14 नभए 11-12 कति सिट हुन्छ, बसेर चाहिँ तपाईँहरू चाहिँ पाको मान्छे चाहिँ हेर्नुहोस् है।
अभिभावकीय भूमिका निर्वाह,
अझ मलाई त लाग्छ यही ताला हो भने पुष्पकमल समानुपातिका छिरेनन् भने पुष्पकमल दाहालजीले शपथ ग्रहण गराउनु होला, पहिला पुरुषोत्तम के अरे पशुपति शमशेरले गराए जस्तो। पुष्पकमलजीले मतलब ज्येष्ठ नागरिकको नाताले नि अघि अब यी अरू पार्टीबाट पनि समानुपातिकमा सन्देश हो, मिल्न नसक्नेसम्म पुरानोलाई फाल्नुहोस्। अब कम्पिटिसनमा जानुहुन्छ भने पुराना दासहरूलाई फाल्नुहोस्। यो
भनेपछि प्रचण्डले शपथ गराउनुहुन्छ सांसदहरूलाई।
यदि समानुपातिकमा कोही ज्येष्ठ नागरिक आएन भने र यी चुनाव जितेका कोही उहाँभन्दा ज्येष्ठ रहेन रहेछन् भने है अघि नम्बर 1 मेरो सम्भावना आएको कुरा भने हजुरबा भएर बस्नु। हजुरबाले के हुन्छ भने भारी बोक्दैन नि। मैले भनेको थिएँ उहाँको बारेमा, उहाँले बढ्ता बोल्न थाल्नुभयो पुष्पकमलजीले। अब फेरि मै हुन्छ, चुनावको रिजल्ट आइसक्यो, उहाँले कता कता हङ पार्लियामेन्ट बन्छ यो भन्दा मैले के भनेको थिएँ भने नि यो पुच्छरले चङ्गा उडाउने मात्रै हो, पुच्छरले अब लटाइ कन्ट्रोल गर्दैन। अब पुच्छर बन्ने ठाउँ पनि गयो, किनभने कोलिसन गभर्मेन्ट भएको भए पो हुन्थ्यो, 138 नपुगे भए पो हुन्थ्यो त होइन। त्यसैले तपाईँ चाहिँ अब दर्शक दीर्घा जस्तो बसेर आशीर्वाद दिनुहोस्, यसो हेर्नुहोस्, कुनै बाटो बिराउन लागे भने कुरा उठाउनुहोस् भनेर बिउ राख्यो। अब बाको पुस्तालाई पठायो हजुरबापछि, बाका पुस्ता केही छ भने अब नाति नातिनीको पुस्तामा आयो अघि नाति। त्यसैले तपाईँले भन्नु भने पार्टीले के गर्नुपर्छ भन्ने,
अब सरकार चाहिँ कस्तो बन्नुपर्छ त?
सरकार त बनिसक्यो नि त। अनि बालेन शाहजीलाई प्रधानमन्त्रीको क्यान्डिडेट दिएर बालेन बालेन भनेर प्रधानमन्त्रीको मत आइसकेपछि अब त्यो त उहाँहरूको प्रधानमन्त्रीको प्रेरोगेटिभ हुन्छ।
मन्त्रीमण्डल कस्तो बन्नुपर्छ?
प्रेरोगेटिभ मतलब संसदीय व्यवस्थामा प्रधानमन्त्री चाहिँ के हुन्छ भने नि तपाईँको प्रधानमन्त्रीको जहिले पनि मन्त्रीको बनाउने भन्ने जस्तो क्याबिनेटमा अल्पमत बहुमत हुँदैन, प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ।
राष्ट्रपति उपराष्ट्रपतिहरूको सन्दर्भमा
त्यो 2 वर्ष चलाउनु हुँदैन। त्यो 2 वर्ष के भने अब तपाईँले सोधिहाल्नुभयो भने त्यो 2 वर्ष राष्ट्रपति र उपराष्ट्रपतिको जब म्याद पुग्छ 2084 सालमा को बनाउने उहाँहरूको कुरो हो।
अहिले उहाँहरूलाई पुरा कार्यकाल छोडिदिनुपर्छ,
छोड्नुपर्छ। तर म त भन्छु राष्ट्रपति त मधेसबाटै बनाउनुपर्छ, उपराष्ट्रपति जनजातिको बनाउनुपर्छ, महिला बनाउनु 2 वर्षपछि राष्ट्रपति मधेसबाट, म्यान्डेट त्यही हो, राष्ट्रपति मधेसबाट मधेसी मुलकै अघि र जनजातिको महिला चाहिँ उपराष्ट्रपति बनाउनुपर्छ अहिलेको म्यान्डेट हेर्दा।
2 वर्षपछि।
यो नमात्यौँ हामी अघि, नआत्यौँ, सबै नआत्यौँ। लोकतन्त्र रह्यो भने, जिउ रह्यो भने घिउ खान पाइन्छ होइन। अब सरकारका बारेमा 100 दिनको पिरियड चाहिँ हेरौँ।
लोकतन्त्र र संविधानलाई जीवित राख्नु पर्यो निष्कर्ष।
संविधान समयानुकूल बनाउने स्वतन्त्रता छ, तर यसको प्राण लोकतान्त्रिक गणतन्त्र हरण गर्न चाहिँ पाइँदैन, त्यति हो कुरो।
हस्, नमस्कार।
हस्, धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि ब्याङ्क।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।